सर्वप्रथम आजको यस भिडियो क्लासमा यहाँलाई स्वागत गर्न चाहन्छु र आज पनि एउटा महत्त्वपूर्ण विषयवस्तु लिएर म डिआर सर उपस्थित भइसकेको छु। आजको विषयवस्तुमा मैले चाहिँ forfeiture, reissued and transfer entry कसरी बनाउनुहुन्छ, सेयर फर्फिचर गर्दा त्यसको एन्ट्री कसरी बनाउनुहुन्छ र फर्फिटेड गरेको सेयरलाई फेरि रिइस्युड गर्दा त्यसको एन्ट्री कसरी बनाउनुहुन्छ, हो यो कुरा चाहिँ सिकाउनको निमित्त मैले एउटा महत्त्वपूर्ण क्वेसन यहाँ लेखिसकेको छु, जुन क्वेसन 2078 एनइबीमा सोधेको क्वेसन हो र क्वेसन नम्बर 9 मा सोधेको थियो, 3 मार्क्सको क्वेसन सोधेको थियो। हो त्यही क्वेसनलाई आज सोलुसन गरेर यहाँलाई बुझाउने प्रयत्न गर्नेछु। र यस्तै किसिमको इस्यु अफ सेयरसँग सम्बन्धित अरू धेरैवटा भिडियो क्लासहरू मैले अलरेडी अपलोड गरिसकेको छु। त्यो भिडियो क्लासको लिङ्क मैले तल डिस्क्रिप्सन बक्समा दिएको छु, अथवा तपाईँले च्यानलमा सर्च गरेर पनि प्लेलिस्टमा issue of share, forfeiture of सेयरको playlist छ, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। त जाउँ आजको विषयवस्तुतर्फ। मैले यहाँ फर्स्ट अफ अल क्वेसन यहाँ लेखेको छु, एकचोटि क्वेसन हामीले ध्यान दिएर सुनौँ त। A company forfeited 700 shares. A company 700 share forfeited गर्दैछ। किन फर्फिटेड गर्दैछ? अफ रुपिज 100 इचको सेयर फर्फिटेड गर्दैछ at 10% discount for non payment of final call rupees 20। Final कलको 20 रुपिज नतिरेकोले सेयर फर्फिटेड गर्दैछ। क्वेसन बुझौँ हामी। A company forfeited 700 shares of rupees 100 each issued at 10% discount. जुन सेयर चाहिँ 10% डिस्काउन्टमा इस्युड गरेको थियो, 700 सेयर जुन चाहिँ 10% डिस्काउन्टमा इस्युड गरेको थियो, त्यो सेयरको 20 rupees first and final call नतिरेकोले share फर्फिटेड गरियो। फर्फिटेड गर्ने कारण के त? हामीले के बुझ्यौँ? Non payment of final call rupees 20 rupees. Final कलको 20 रुपिज नतिरेकोले सेयर फर्फिटेड गर्यो। त्यसपछि अगाडि हेर्नुहोस्, these share were reissued at 85 fully paid up. र त्यो सेयर फेरि रिइस्युड गर्दैछ कति रुपियाँमा? 80 रुपिज, के अरे 85 rupees fully paid up, 85 रुपिजमा फेरि त्यसलाई रिइस्युड गर्दैछ। अब यसको इन्ट्री हामीले बनाउनु पर्ने हुन्छ। ल हेरौँ, मैले बेसिक कुराहरू सहित आजको यस क्वेसनलाई सोलुसन गर्नेछु। त्यसैले यो क्वेसन मात्रै सोलुसन गरिदिएर होइन, मैले यसका बेसिक कुराहरू सहित बुझाउँदै यो क्वेसन सोलुसन गर्नेछु। त्यसैले सुरुदेखि अन्तसम्म भिडियो क्लास हेर्नुहोला। ल फर्स्ट अफ अल त हामीले फर्फिचरको इन्ट्री कसरी बनाउने, ल मैले इन्ट्री पहिले बुझाउँछु, त्यसपछि यसको इन्ट्री गरिदिन्छु है। सेयर फर्फिचर, ल सेयर फर्फिचरको इन्ट्री हामीले कसरी बनाउने, यसको स्ट्रक्चर के हो, यसको स्ट्रक्चर पहिले हामीले बुझौँ। सेयर फर्फिचर गर्दा हामीले के लेख्नुपर्छ? सर्वप्रथम सेयर क्यापिटल अकाउन्ट डेबिट। ल फर्फिटेड गर्दा हामीले के बुझ्यौँ? सेयर क्यापिटल अकाउन्टलाई पहिले हामी डेबिट यहाँ लेख्छौँ। ल हेर्नुहोस् है, अब फर्फिटेड गर्दा यदि डिस्काउन्टमा गरेको छ कि प्रिमियममा गरेको छ, ओरिजिनल इस्युड, यो फर्फिटेड गरेको सेयर सुरुमा इस्युड गर्दा चाहिँ प्रिमियममा गरेको हो कि डिस्काउन्टमा इस्युड गरेको, त्यो कुरा यहाँले विचार गर्नुपर्छ। यदि डिस्काउन्टमा इस्युड गरेको छ भने discount on issue of share हामीले यहाँ लेख्नु पर्यो सेकेन्ड इन्ट्रीमा, discount on issue of share. ल यो चाहिँ सुरुमा यदि डिस्काउन्टमा इस्युड गरेको थियो भने यो discount on issue of share हामीले यो इन्ट्री राख्नुपर्छ। अब त्यसपछि जाउँ to calls in arrears. Arrears भनेको नतिरेको रकम कति, कति रुपियाँले तिरेन, नतिरेको रकमलाई हामी यहाँ लेख्छौँ। र त्यसपछि हामी यहाँ चाहिँ टु सेयर फर्फिचर, यसरी हामीले यो स्ट्रक्चरबाट यसको इन्ट्री हामी बनाउँछौँ। यो कुरा हामीले पहिले बुझ्नु पर्यो। अब यो त के भयो, हामीले के बुझ्यौँ कि यदि सुरुमा त्यो सेयर फर्फिटेड गर्ने सेयर डिस्काउन्टमा इस्युड गरेको रहेछ भने यो डिस्काउन्टलाई हामी यहाँ क्रेडिटमा लेख्यौँ। यदि प्रिमियममा इस्युड गरेको रहेछ भने त्यसलाई कसरी एडजस्ट गर्ने। ल अब मानौँ सेयर इस्युड गरेको थियो प्रिमियममा, त्यो सेयर जफत गर्यो, फर्फिटेड गर्यो, त्यसको इन्ट्री हामीले कसरी बनाउने। अब मानौँ प्रिमियममा सेयर इस्युड गरेको छ ओरिजिनली भने त्यसमा दुईटा कुरा यहाँले ख्याल गर्नुपर्छ। त्यो फर्फिटेड गर्ने सेयरको प्रिमियमको एमाउन्ट पेड भइसकेको छ कि पेड भएको छैन।
अथवा कम्पनीले रिसिभ्ड गरिसकेको छ कि रिसिभ गरेको छैन, त्यो कुरा यहाँले बुझ्नुपर्छ। के बुझ्नुपर्छ अरे, यदि सुरुमा प्रिमियममा इस्युड गरेको रहेछ भने त्यो सेयर फर्फिटेड गर्दा हामीले दुईटा कुरा बुझ्नुपर्छ। प्रिमियमको एमाउन्ट रिसिभ्ड भइसकेको छ या प्रिमियमको एमाउन्ट रिसिभ्ड भएको छैन। प्रिमियमको एमाउन्ट रिसिभ्ड भइसकेको छ भने त्यसमा चाहिँ त्यसको इन्ट्री गरिँदैन, किनभने प्रिमियम एकाउन्ट अलरेडी हामी लेखिसकेका छौँ, त्यसैले त्यसको इन्ट्री यहाँ लेखिँदैन। तर प्रिमियमको एमाउन्ट यदि रिसिभ्ड भएको छैन र त्यो सेयर फर्फिटेड गर्दैछ भने यहाँ हामीले सेयर प्रिमियम एकाउन्ट पनि लेख्नुपर्छ। त्यसैले यहाँ हामी सेयर प्रिमियम अकाउन्ट पनि डेबिटमा लेख्नुपर्छ। कतिखेर? यदि प्रिमियमको एमाउन्ट रिसिभ्ड भएको छैन भने त्यो बेलामा हामीले सेयर प्रिमियम अकाउन्ट पनि डेबिटमा राख्नुपर्छ। तर प्रिमियम पनि र डिस्काउन्ट पनि त हुँदैन, त्यसैले मैले चाहिँ यहाँ कम्बाइन्डली बनाइदिएँ। डिस्काउन्ट छ भने क्रेडिटमा हुन्छ, प्रिमियम भइदियो भने त्यहाँ डेबिट हुन्छ, यहाँ चाहिँ डिस्काउन्ट हुँदैन। त्यसैले कि त प्रिमियम हुन्छ कि त डिस्काउन्ट हुन्छ है, दुईटै त हुँदैन नि। हो, यो पहिले स्ट्रक्चर हामी बुझ्छौँ। ल, अब यो स्ट्रक्चरबाट हामी यो क्वेसनलाई हेरौँ त के छ क्वेसनमा। 700 सेयर इस्युड गर्दैछ 100 इचमा एट अ डिस्काउन्ट, 10% डिस्काउन्टमा इस्युड गर्दैछ। ल, यहाँ चाहिँ डिस्काउन्टमा इस्युड गर्दैछ। यसको अर्थ हामीले यो प्रिमियमको इन्ट्रीलाई यहाँ मेटाइदिउँ ल, किनभने यहाँ डिस्काउन्टमा सेयर इस्युड गरेको हामीले यहाँ देखिरहेको छौँ, त्यसैले मैले प्रिमियम यहाँ हटाइदिएँ। अब सेयर क्यापिटलमा कति हुने भयो त हेर्नुहोस् त, कति सेयर फर्फिटेड गर्दैछ? 700 सेयर। अब यहाँ 700 इन्टु कति रुपियाँको सेयर हो? 100 रुपिज पारको हो नि, यहाँ 100 रुपिज लेख्छौँ र यहाँ चाहिँ 70,000 रुपिज डेबिटमा हुन्छ सेयर क्यापिटल भनेर 70,000 रुपिज हामीले यहाँ लेख्नुपर्छ। अब डिस्काउन्ट यहाँ प्रिमियम हटाइदिए, किनभने यहाँ प्रिमियममा इस्यु गरेको छैन, त्यसैले हटाइदिएँ। अब यहाँ to discount on issue of share, कति रुपियाँ डिस्काउन्टमा इस्यु गरेको छ हेर्नुहोस् त, 10% डिस्काउन्टमा इस्यु गरेको छ, 10 रुपिज डिस्काउन्टमा इस्यु गरेको छ नि, 100को 10% भनेको 10 रुपिज हुन्छ। त्यसैले यहाँ डिस्काउन्ट अन इस्यु अफ सेयरमा हामी यहाँ लेखौँ 700 share into 10 rupees equal to कति हुने भयो? 7,000 डिस्काउन्टमा हामीले लेख्यौँ। हेर्नुहोस् है यहाँ। अब कल्स इन एरर नतिरेको कति त हेर्नुहोस् यहाँ, for the non payment of final call rupees 20, 20 rupees final call नतिरेको बुझियो। त्यो नतिरेको एमाउन्टलाई हामी कल्स इन एरर भन्छौँ। त्यसैले कल्स इन एररमा हामी यहाँ लेखौँ 700 share into 20 rupees equal to कति हुन्छ? 14,000। अब सेयर फरफिचरमा के हुन्छ? तिरेको रकम, उसले कति रुपियाँले तिर्यो त? ल, 100 रुपिज पार भ्यालु हो सेयरको, जसमा 10 रुपिज त डिस्काउन्ट हो, 20 rupees non payment, 30 rupees नतिरेको बुझ्यो नि। यसको अर्थ 70 रुपिज तिरेको बुझियो। पार भ्यालु 100 रुपियाँ हो, त्यसमा 10 रुपिज डिस्काउन्ट माइनस गरिसकेपछि, यो डिस्काउन्ट माइनस गरिसकेपछि 90 रुपिज हो नि। 90 रुपिजमा 20 नन पेमेन्ट छ, 20 तिरेन र जसको सेयर फर्फिटेड गर्यो, यसको अर्थ माइनस गर्दा 70 पेड गरेको बुझ्यो नि। 70, 49,000 हामी यहाँ लेख्छौँ। यसरी हामीले सेयर फरफिटेडको इन्ट्री बनाउँछौँ। अब यो इन्ट्री हाम्रो कम्प्लिट भइसक्यो, फरफिटेड हामीले गरिसक्यौँ, जफत गरिसक्यौँ। ल, अब यसको इन्ट्री बनाउँ हामी, के अरे न्यारेसन लेखौँ हामी, being forfeited 700 shares at the rate of 100 for non-payment of first and final call। यसरी हामीले यसको न्यारेसन पनि लेख्न सक्छौँ। ल, यो फरफिटेडको इन्ट्री यहाँले यसरी बनाउन सक्नुहुन्छ। अब यसको रिइस्युड गर्नु पर्यो। रिइस्युड कसरी गर्ने? अब रिइस्युडको इन्ट्री बनाउँ मैले यहाँ मेच्युर्ड। रिइस्युड गर्दा कसरी बनाउने? ल, पहिले त रिइस्युडको हामी स्ट्रक्चर बुझौँ है, रिइस्युड गर्दाको स्ट्रक्चर हामी बुझौँ। ल, रिइस्युड गर्दाखेरि हामीले ब्याङ्क अकाउन्टलाई डेबिट गर्छौँ। ल, ब्याङ्क अकाउन्टलाई डेबिट। अब प्रिमियममा इस्युड गरेको छ कि डिस्काउन्टमा इस्युड गरेको छ? अब डिस्काउन्टमा इस्युड गरेको छ भने त यहाँ डिस्काउन्ट लेख्नु पर्यो, discount on issue of share, debit लेख्छौँ त्यो पनि। ल, ओरिजिनली इस्युडको है यो ओरिजिनल इस्युड। अब रिइस्युड गर्दा फेरि डिस्काउन्ट छ भने के गर्ने?
यहाँ दुईटा डिस्काउन्ट हुन सक्छ, हेर्नुहोस् त। एउटा त सुरुमा डिस्काउन्ट, सुरुको इस्युड गर्ने बेलामा डिस्काउन्ट, त्यसपछि फरफिटेड गरिसकेपछि फेरि रिइस्युड गर्दाको डिस्काउन्ट। रिइस्युड गर्दाको डिस्काउन्ट छ भने हामी यहाँ फेरि फरफिचर एकाउन्ट लेख्छौँ, डेबिट, यो पनि डेबिटमा लेख्छौँ। यो चाहिँ न्यू डिस्काउन्ट, न्यू डिस्काउन्ट अथवा यसलाई रिइस्युड गर्दाको डिस्काउन्टलाई हामी फरफिचर अकाउन्ट लेख्छौँ। किन फरफिचर एकाउन्ट लेखिन्छ अहिले यहाँले क्लियर गर्छु म। त्यसपछि टु सेयर क्यापिटल यसरी लेख्छौँ र यदि प्रिमियममा इस्युड गरेको छ भने यहाँ सेयर प्रिमियम लेख्छौँ। यसरी यो फर्मेटमा हामीले रिइस्युडको इन्ट्री बनाउँछौँ। पहिले यसलाई हामी क्लियर तरिकाले बुझौँ। अब यो क्वेसनमा जाउँ, हामी रिइस्युड गर्दैछौँ। हामी यहाँ छ नि, हेर्नुहोस् त, these share were reissued at 85 fully paid up, 85 रुपिजमा reissued गर्दैछ। अब हेरौँ त, 700 सेयर 100 पार भ्यालुमा 10% डिस्काउन्टमा इस्युड गरेको थियो नि, सुरुमा पनि डिस्काउन्ट थियो नि यहाँ, तर त्यसलाई फेरि फर्फिटेड गरेर फेरि डिस्काउन्टमा इस्युड गर्दैछ। दुईवटा डिस्काउन्ट भयो, एउटा त सुरुको डिस्काउन्ट, अर्को फर्फिटेड गरिसकेपछि 85मा इस्युड गर्दैछ, फेरि अर्को डिस्काउन्ट, न्यू डिस्काउन्ट हो। यस्तो अवस्थामा हामीले के गर्ने, यहाँ प्रिमियम छैन त्यसैले मैले यहाँ प्रिमियमको मेटेँ। ल, अब bank account debit 700 share into कति रुपियाँमा इस्युड गर्दैछ, 85 रुपिजमा। यहाँ 85 रुपिज हामी यहाँ लेख्छौँ रेटमा। अब त्यसपछि न्यू डिस्काउन्ट हेर्नुहोस् है, discount on issue of share, यो डिस्काउन्ट सुरुको डिस्काउन्ट हामी 10 रुपिज छ नि यहाँ, हो त्यो सुरुको डिस्काउन्ट हामी यहाँ लेख्छौँ 700 इन्टु 10 रुपिज। ल, अब न्यू डिस्काउन्ट हेर्नुहोस् त, यहाँ 85मा सेल गर्दैछ नि। ल, अब मानौँ ल 100 रुपिज पार भ्यालुको सेयर सुरुमा 10 रुपिज डिस्काउन्टमा गरेको थियो, 90 रुपिजमा सेल गर्यो। अब त्यसलाई फर्फिटेड गरेर फेरि 85मा सेल गर्यो, यसको मतलब 5 रुपिज त फेरि रिइस्युडको डिस्काउन्ट हो नि। रिइस्युडको डिस्काउन्ट हामी यहाँ लेख्छौँ फरफिचर अकाउन्टमा कति, 700 सेयर इन्टु 5 रुपिजले यहाँ रिइस्युडको डिस्काउन्ट लेख्छौँ। अनि यहाँ चाहिँ सेयर क्यापिटल अकाउन्ट लेख्छौँ, 700 इन्टु 100 लेख्छौँ। ल, यो एमाउन्टबाट हामी यसको इन्ट्री गर्छौँ। अब हेर्नुहोस् त, यहाँ फरफिचर एकाउन्ट किन लेखियो, किनभने यो त डिस्काउन्ट हो नि, न्यू डिस्काउन्ट हो नि, रिइस्युड गर्दाको डिस्काउन्ट हो नि। हो, रिइस्युड गर्दाको डिस्काउन्ट चाहिँ डिस्काउन्ट नलेखिकन फरफिचर लेखियो, किनकि यो डिस्काउन्ट अघि जुन फरफिचर गरेको छ नि त्यहाँ त प्रोफिट भएको छ नि, जफत भएको छ नि रकम हो, यो डिस्काउन्ट चाहिँ त्यो जफत, त्यो फरफिटेडबाट कभर गर्ने भएकोले यहाँ चाहिँ फरफिचर एकाउन्ट लेखियो। यसरी हामीले नभए डिस्काउन्ट हुनुपर्नेमा फरफिचर एकाउन्ट लेख्दैछौँ, लेख्नुपर्ने चाहिँ फरफिचर एकाउन्ट नै हो। किन लेख्यौँ कि यो डिस्काउन्ट चाहिँ पहिले जुन फर्स्ट इन्ट्री हामीले बनायौँ त्यहाँबाट फरफिटेड गरेको एमाउन्टबाट कभर गर्ने भएकोले यहाँ फरफिचर हामीले लेख्यौँ। यसको क्यालकुलेसन गरौँ त अब। 700 into 85 equal to 59,500 यसको इन्ट्री। अब यो सेभेन कति, 7,000, 3,500 यो सबै डेबिटमा, यहाँ डेबिटमा, यो पनि डेबिटमा, अनि यो चाहिँ 70,000 क्रेडिटमा। यसरी हामीले न्यारेसन लेखौँ, being reissued of forfeited share भनेर हामीले न्यारेसन लेखौँ। अब यसरी रिइस्युड गर्ने इन्ट्री हामीले बुझ्यौँ। अब रिइस्युड गरिसकेपछि हामीले यो रिइस्युड गर्दा फर्फिटेड गरेको सेयर रिइस्युड गर्दा हामीलाई केही प्रोफिट भइरहेको हुन्छ, किनभने हामीले फर्फिटेड गर्दा त केही फाइदा पाइरहेको हुन्छौँ नि। हो त्यो फाइदालाई अब हामी प्रोफिटमा ट्रान्सफर गर्नु पर्यो। त्यो प्रोफिटलाई ट्रान्सफर गर्दा हामीले के लेख्नुपर्ने हुन्छ त यहाँ ट्रान्सफर इन्ट्रीमा share forfeiture account debit, debit to capital reserve. ल, यसरी यो इन्ट्री हामीले बनाउँछौँ है। अब यो एमाउन्ट कति राख्ने त यहाँ एमाउन्ट हामीले कसरी क्यालकुलेसन गर्ने, यो प्रोफिट एमाउन्ट ट्रान्सफर गर्दा हामीले यसरी निकाल्नुपर्छ। यसको फर्मुला छ एउटा, मैले यहाँ फर्मुला लेखेँ, प्रोफिट निकाल्ने फर्मुला लेख्नुहोस् न यहाँले, number of reissued share into amount forfeited Per share minus discount on reissued. ल, यहाँले लेख्नुहोस् त, प्रोफिट कसरी निकाल्ने? Number of reissued share into amount forfeited per share minus discount on reissued. अब हेरौँ कति सेयर रिइस्युड गर्दैछ त? 700 सेयर इस्युड गर्दैछ। कति रुपियाँले फर्फिटेड गरेको छ त? अघिको इन्ट्रीमा हामीले हेऱ्यौँ 70 रुपिज, योभन्दा पहिलो इन्ट्रीमा 70 रुपिजले फर्फिटेड गर्दैछ। अब डिस्काउन्ट अन रिइस्युड कति रुपियाँ? 5 रुपियाँको रिइस्युड गर्दा, 85मा रिइस्युड गर्दा फेरि 5 रुपिज डिस्काउन्ट भयो, इक्वल टु 700 इन्टु 65 हुने भयो, इक्वल टु कति हुने भयो त? 45,500। यो प्रोफिटलाई अब हामी यहाँ एमाउन्टमा लेख्नुपर्छ है। यो प्रोफिट यसरी निकाल्ने र यहाँ लेख्ने। सेयर फर्फिचर एकाउन्ट डेबिटमा 45,500, क्यापिटल रिजर्भमा पनि 45,500। न्यारेसनमा लेख्नुहोस्, being profit on forfeited and reissued of share transfer to capital reserve भनेर यहाँ लेख्नुहोस् त। के लेख्नुहुन्छ? Being profit on reissued of share transfer to capital reserve भनेर यहाँ न्यारेसन यहाँ यसरी यहाँले लेख्नुहोस्। ल, यसरी रिइस्युड एन्ड फर्फिचरको इन्ट्री पनि यहाँले भेरी सिम्पल तरिकाले बनाउन सक्नुहुन्छ। हस् त, यस्तै किसिमको अरू धेरै भिडियो क्लास मैले अलरेडी अपलोड गरिसकेको छु। यदि त्यो पनि हेर्न चाहनुहुन्छ भने च्यानलमा चेक गर्नुहोस् अथवा डिस्क्रिप्सन बक्समा हेर्नुहोस्, त्यहाँ पनि मैले यसको लिङ्क दिएको छु, त्यहाँबाट हेर्नुहोस् र आफूलाई कन्फ्युजन रहेका कुराहरू कम्प्लिट गर्नुहोस्। हस् त, धन्यवाद। यहाँको दिन शुभ रहोस्।